बेहुला र बेहुली भन्न मिल्यो कि मिलेन?
एकदम मिल्यो, यस, होइन?
हजुर, मिल्यो।
होइन, कुलबाईजीको बेहुली हो त तपाईँ?
हजुर, बहुत हजुर, होइन। अनि बाहिर कस्तो राम्रो ह्यान्डसम हुँदो रहेछ भनेर पनि भन्नुभएको थियो ममले।
ठिक छ, राम्रै हुनुहुन्छ। त्यस्तो मनको लड्डु घिउसँगै खाने त्यस्तो छैन। अब अहिले त हामी यही विषयवस्तुमै छौँ। भन न प्लिज, भन न।
भन्दिनँ।
रोज रोज नै बनेर आएको छ, पिङ्क कलरको रोज।
Pink
ऊ टाउकोमा पनि व्हाइट कलरको रोज लगाएको छ। ए
कस्तो कस्तो यो लुक्स देख्ने बित्तिकै हजुरलाई को याद आयो?
मलाई चाहिँ त्यो ओम शान्ति ओमको दीपिका पादुकोण आइरहेको छ।
Oh, that was my, yeah.
मैं भन्दै।
को टिज गीत रिलिजमा आउनुभएको थियो उहाँ, अनि हामी फर्स्ट टाइम हेलो हाई होइन, अलिक टाढाबाट यस्तो गरेको थियौँ।
हेलो आइसक्यो भएको थियो टाढाबाट। हजुर हजुर।
भनेको मतलब त्यसरी यसो फेसबुकमा कुराकानीहरू चाहिँ हुन्थ्यो कि हुँदैन थियो?
हुँदैन थियो, देखि चाहिँ रहेको हो, तर कुरा चाहिँ भएको थिएन।
फर्स्ट टाइम दिव्याजीले कुल बोयलाई के कुरामा नोटिस गर्नुभएको थियो for the first time?
I think उहाँको म्युजिक भिडियो देखेको थिएँ मैले फर्स्ट टाइम उहाँको। म I think उतै थिएँ, अमेरिकामै थिएँ, अनि उहाँको म्युजिक भिडियो देखेको थिएँ अनि राम्रो लागेको थियो।
हो, हजुरले चाहिँ के कुरामा बढी फर्स्ट टाइम के कुरामा दिव्याजीलाई नोटिस गर्नुभएको थियो?
मैले त मुभिजमै हो, अस्ति एक्टर हुँदाखेरि, एक्टर मुभी आउँदाखेरि चाहिँ अनि भनेर अनि हेर्न गएको थिएँ म। हजुर, त्यति बेला पनि नोटिस गरेँ।
अनि कतिको प्रोफाइल, एकअर्काको प्रोफाइल होइन, अहिले तपाईँहरू अब जोडीसँगै काम गर्दै हुनुहुन्छ भनेपछि एकअर्काको प्रोफाइल चाहिँ कतिको चेक गर्नुभयो?
अब त्यो त गरिन्छ होइन,
प्रोफाइल चेक भन्दा पनि मेसेजै पठाइन्छ त अब त होइन, त्यो वाट्सएपहरूमा यताउतिमा कुराकानी भइरहेको हुन्छ अब यही कामको बारेमा चाहिँ, कामको विषयमा।
कुराहरू भइरहन्छ।
तर तपाईँहरूको होइन साँच्चीकै एउटा हुन्छ नि जोडी, के अरे मैले अघि पनि भने कि एकदमै राम्रो देखिँदो रहेछ कि, जस्तो क्यामेरामा केमिस्ट्री कस्तो देखिन्छ त्यो त थाहा छैन, तर जोडी चाहिँ क्यामेरामा एकदमै राम्रो देखिँदो रहेछ कि। हजुरले कुरा गर्नुभएको थियो घरमा, मतलब हाम्रो दिलीप दाईलाई, मन्जु भाउजूलाई होइन, कुरा गर्दाखेरि के भन्नुभएको थियो, मेरो जोडी यो यो हुनुहुन्छ भनेर भन्दाखेरि के भन्नुभएको थियो?
खुसी हुनुभएको थियो उहाँहरूले पनि। अब हस्टेलको चियो चर्चा सबै सुन्नुभएको थियो होइन, अनि राम्रो मान्नुहुन्छ उहाँलाई। अनि अस्ति वर्कसप पछि भेट्नु पनि भएको थियो, अनि बाहिर कस्तो राम्रो ह्यान्डसम हुँदो रहेछ भनेर पनि भन्नुभएको थियो ममले।
ह्यान्डसम हुनुहुँदो रहेछ, हेर यहाँ नोटिस हुँदैछ है, तपाईँको नोटिस हुँदैछ
Thank you, thank you ma'am. घरतिर जाँदैछ कुरा। Thank you है म्यामलाई एकदम, सरलाई पनि म्यामलाई पनि एकदम रेस्पेक्ट छ मेरो मनबाट, धन्यवाद भन्न चाहन्छु।
भनेपछि घर। हजुरलाई चाहिँ दिलीप रायमाझी भन्ने बित्तिकै चाहिँ तपाईँले के कुरा चाहिँ बढी याद आउँछ हजुरलाई?
भन न प्लिज, भन न।
भन्दिनँ।
त्यो वाला कि त्यो एउटा त्यो क्लिप चाहिँ मेरो दिमागमै बसिरहेको छ होइन। अनि त्यही भनौँ न, पहिलेदेखि हेर्दै आएको, हुर्किँदै आएको, अनि त्यही कुराहरूले चाहिँ अब उहाँको डटरसँग काम गर्नु पायो। अहिले उहाँ पनि एकदम ट्यालेन्टेड हुनुहुन्छ, अहिले यसरी इन्डस्ट्रीमा आउनुभयो। म पनि अब मतलब कतातिर बसिरहेको केटा, कताको होइन गाउँतिरको केटा, यताउतिको केटा, अहिले आएर इन्डस्ट्रीमा यसरी उहाँहरूसँग सहकार्य गरेर काम गर्नु पाउँदाखेरि चाहिँ एकदम ब्लेस लाग्छ है। उसँग काम गर्दाखेरि यसै सरसँग पनि कनेक्ट भइरहेको जस्तो फिल हुन्छ कि मलाई चाहिँ, त्यो कुराले चाहिँ।
के अरे तर हजुरको होइन यति धेरै माया गर्ने दर्शकहरू हुनुहुन्छ कि है, अनि त्यसपछि त्यसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ कस्तो मतलब च्यालेन्ज फिल हुन्छ कि हुँदैन, ला मेरो काम आउँदाखेरि दर्शकहरूले के भन्नुहुन्छ, मैले कस्तो खालको काम लिएर आउनुपर्छ भनेर, किनभने कुल बोयलाई हेर्ने दर्शकको नजर अलिकति फरक छ नि त होइन, त्यसले कुराले चाहिँ अलिक च्यालेन्ज फिल हुन्छ कि नै?
अब भनौँ न, मेरो जति मान्छेहरू हुनुहुन्छ सबैले माया गर्नुहुन्छ। अब मैले जस्तो दिएँ भने जे गरेँ भने माया गर्ने एक जमात चाहिँ छ होइन, अडियन्स चाहिँ छ। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि मैले आफ्नो अडियन्सहरूलाई चाहिँ निराश चाहिँ गर्नु हुँदैन। त्यसैले नै मैले अब एक वर्ष कुरेर बसिरहेको छु होइन, नत्र अरू मुभिजहरू पनि कामहरू आएको थियो, यताउति भएको थियो। एक वर्ष कुरेको छु, अब त्यसको फल अब भनौँ न भदौ 12 गते आउँदैछ। आशा छ सबैजनाले मन पराउनु हुनेछ, अलिकति उहाँहरूलाई मन पराउने खालकै टाइपको क्यारेक्टरहरू यताउति गरिरहेको छ अहिले चाहिँ।
हो, दिव्याजीलाई यही कुराले चाहिँ कतिको च्यालेन्ज फिल हुन्छ, किनभने यसै त दिव्याजीलाई मन पराउने अडियन्सहरू यति धेरै हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि मैले काम कस्तो गर्छु भने त्यो कुरामा चाहिँ कतिको फिल हुन्छ हजुरलाई च्यालेन्जिङ?
च्यालेन्जिङ त एभ्री प्रोजेक्टसँग च्यालेन्जेसहरू त आउने नै गर्नेछ होइन। स्पेसली यो मुभी चाहिँ मेरो लागि एकदम फरक छ, किनकि एउटा सेन्ट्रल क्यारेक्टरको रोल छ होइन। सो अब हामीले हाम्रो तर्फबाट 100% दिने हो होइन, त्यही नै हो।
आज दिव्याजीलाई कस्तो देखाएको छ हेर्नु न, कस्तो राम्रो देखिएको कि लाइक 90s को लुक्स लिएर आउनु भएको छ कि है।
पुरै रोज रोज नै बनेर आएको छ, पिङ्क कलरको रोज।
Pink.
ऊ टाउकोमा पनि व्हाइट कलरको रोज लगाएको छ। ए
कस्तो कस्तो यो लुक्स देख्ने बित्तिकै हजुरलाई को याद आयो?
मलाई चाहिँ त्यो ओम शान्ति ओमको दीपिका पादुकोण आइरहेको छ।
Oh, that was my, yeah.
मैं भन्दै।
त्यही नै थियो मेरो इन्सपो, कस्तो ठ्याक्क थाहा पाइदिएको,
हजुरले? तर अघि भन्नुभएको थियो है दीपिका पादुकोणबाट इन्सपायर हुनुभएको भनेर है।
सुरुमै भनेको थिएँ मैले, ठ्याक्क भन्नु।
तपाईँ।
तपाईँहरूले आज ड्रेस पनि म्याच गर्नु भएको रहेछ होइन? के सल्लाह भएको थियो तपाईँहरूको? सल्लाह गरेर म्याच गर्नुभयो कि के हो?
हजुर, हिजो सल्लाह गरेर होइन भनौँ,
हिजो सल्लाह गरेर आजै रेडी भयो?
हिजो टिममा मतलब त्यहाँ बसिरहेको क्लासमा बस्दाखेरि चाहिँ के गर्ने, कसो लगाउने, के खालको लगाउने भन्नुभएको थियो। अनि मैले चाहिँ नर्मलै गरेर जिन्स लगाएर आउनु पर्ला यता, उसले चाहिँ यसो पिङ्क कलरकै के लगाउन भनेको छ, लाइट लाइट।
यसो फर्स्ट टाइम हामी स्क्रिन यसो देखिरहेको छौँ सँगै होइन, अलि राम्रै कोअर्डिनेट भएर आउँ न भनेर
जस तपाईँहरू दुईजनाको मन मिल्दैछ सुरुदेखि नै।
कुराकानी हल्का
कुराकानी।
ओके दिव्याजी, अब हजुरको फिल्म आउँदैछ राम नाम सत्य होइन? अनि त्यसपछि त्यसमा पनि मैले जोड्न चाहेको जस्तो एउटा क्वेसन चाहिँ के भने हाम्रो त्यसमा आयुष सिंह ठकुरी हुनुहुन्छ जो पनि टिकटकबाटै चर्चामा आउनु भएको, अनि त्यसपछि उहाँ पनि सुरुवात त उहाँको टिकटकबाटै भएको, आज उहाँ फिल्ममा ब्लकबस्टर हिरो भए पनि सुरुवात उहाँको टिकटकबाटै होइन? कसरी हेर्नुहुन्छ उहाँहरू दुईजनालाई, आयुष सिंह ठकुरी र कुल बोयलाई?
उहाँहरू चाहिँ अब सेल्फ मेड होइन, आफ्नै मेहनतले अगाडि आउनुभएको हो। सो धेरै धेरै रेस्पेक्ट छ मलाई त्यो कुरामा चाहिँ। अब हुन्छ नि धेरै मेहनत गर्नुभएको छ होइन, लाइक टिकटकमा कति वर्ष भएपछि उहाँहरूले एउटा सोलो लिड पाउनुभयो, रोल पाउनुभयो। So that's impressive, that's very impressive. So म एकदमै I feel very lucky, grateful कि उहाँहरूसँग काम गर्ने मौका पाएँ।
ओके, हजुर चाहिँ के भन्न चाहनुहुन्छ
केमा के को बारेमा?
आयुष सिंह ठकुरीलाई? के उहाँको नि फिल्म आउँदैछ, उहाँको त डेब्यू फिल्म होइन? अनि त्यस
उहाँहरूकै रहेछ नि त राम नाम सत्य। अनि बेस्ट विसेस सबै टिमलाई, उहाँहरूको सबै टिम भनौँ न, डिस्ट्रिब्युसन पनि मामश्रीले नै गर्दै हुनुहुँदो रहेछ होइन।
हजुर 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 हजुर
त्यसैले सबैजनालाई एकदम अस्ति आएको गीत पनि एकदम राम्रो लागेको थियो विराज सरको होइन, हुम्लाको लिमी कति राम्रो तिमी भन्ने त्यो के गीत थियो, मामाले सुनाउँदा सुनाउँदा सँगै बसेको बेलामा अनि यादै भइसक्यो सबै।
हजुर हजुर
एन्ड बेस्ट विसेस राम नाम सत्यको टिमलाई। अझै दिव्याको कुराहरू देख्ने बाँकी छ, म जान्छु हेर्नको लागि, उसले लर जान्छ मलाई मुभी हेर्नलाई।
ए ओके ओके।
अनि सुटको बेला सँगै जानुपर्छ।
सुटको बेला हुन्छ, हामी सँगै जानुपर्छ होइन।
होइन, मतलब स्पेसल्ली आयुषजीलाई चाहिँ के छ, किनभने तपाईँहरूको जस्तो सुरुवाती दिन एउटै ठाउँबाट एउटै प्लेटफर्मबाट भएको छ नि त होइन, उहाँको डेब्यू फिल्म छ नि त।
बेस्ट विसेस भन्न चाहन्छु म चाहिँ, भनौँ न उहाँलाई बेस्ट विसेस, राम्रोसँग प्रेजेन्ट भएको होला। अब उहाँहरूको स्टोरीको बारेमा त थाहा छैन नि त मलाई।
बेहुला र बेहुली भन्न मिल्यो कि मिलेन?
अब अहिले फिल्मको लागि त मिल्यो, यस होइन?
हजुर मिल्यो,
के हो, रेडी हो त कुलबैजीको बेहुली बन्नलाई? मिल्यो भन्नु अब तपाईँ आफैले अथोरिटी दिइसक्नु भएपछि त मैले भन्न पाइहालेँ होइन। कुलबैजीको बेहुली हो त तपाईँ?
हजुर, बहुत हजुर होइन, के हो, भदौ 12 गतेसम्म।
फिल्ममा मिल्यो। भदौ 12 गते।
भदौ 12 गतेसम्मलाई मात्र। पारसजी हजुर रेडी हो दिव्याजीलाई बेहुली बनाउनको लागि? तपाईँ रेडी भएर नै त बेहुलीमा जोडिनु भएको होला होइन? अब बेहुली बनाउँदै गर्दाखेरि चाहिँ हुन्छ नि, पहिला त्यो जाउँ न, त्यो सुनौँ न, बेहुली बनाउन रेडी हुनुहुन्छ तपाईँ दिव्याजीलाई?
हजुर, अब कथाले मागिसकेपछि, मुभीले मागिसकेपछि अब बेहुली बन्नै पऱ्यो, यताउति बेहुली म पनि बेहुला बन्नु पऱ्यो, ऊ पनि बेहुली बन्नै पऱ्यो है।
हजुर,
कथाले मात्र माग्यो कि मनबाटै पनि अब चाहनुभयो ओहो दिव्याजीको बेहुला भनेर? लड्डु कतिको फुटाउनु भयो, मनको लड्डु घिउसँग खाने भन्छ नि।
ठिक छ, राम्रै हुनुहुन्छ, त्यस्तो मनको लड्डु घिउसँगै खाने त्यस्तो छैन। अब अहिले त हामी यही विषयवस्तुमै छौँ, कथाकै मतलब जुन चलचित्रको जुन कथामा छौँ त्यही पात्रमै छौँ अहिले चाहिँ हामीहरू। त्यसैले पनि अब भनौँ न मुभीको टाइटल अनुसार बेहुला बेहुली जे भन्दा पनि हुन्छ अहिले चाहिँ।
आज यो लुक्स हेर्दाखेरि पनि यसो बेहुला बेहुली जस्तै देखेको छ क्या। कुलबैजी पनि कुर्तामा माला लगाउनु भएको छ, टिका लगाउनु भएको छ, दिव्याजी पनि त्यस्तै रातो पिङ्क कुर्ता, त्यसमाथि अनि माला टिका, बेहुला बेहुली जस्तै देखेको छ क्या। के भन्न चाहनुहुन्छ यो लुक्सलाई लिएर चाहिँ?
भनौँ न दुईजना फर्स्ट टाइम देखिरहेको छौँ, मतलब मिडियामा हामीहरू दुईजना एज अ एक्टर चाहिँ, मतलब को एक्टर चाहिँ हामीहरू सँगै दुईजना चाहिँ फर्स्ट टाइम देखिरहेको छौँ। अनि यसरी आउँदाखेरि अडियन्सको सामु आउँदाखेरि यसरी अलिकति मिलाएर आऊँ भन्ने कुराले चाहिँ आएको हौँ।
ए भनेपछि आउनुभन्दा रेडी हुनुभन्दा अगाडि एकचोटि सल्लाह गर्नुभएको थियो दुईजना, बेहुला बेहुलीले सल्लाह गरेर रेडी हुनुभएको हो।
हजुर, हिजो क्लासमा।
हिजो कोअर्डिनेट गरेर आएको हजुर क्लासमा।
हजुर
ओके, कुलबैजीलाई सोधौँ न, एक वर्ष ग्याप लिनुभयो होस्टेल पछि, हजुरको मुभी हिट भइसकेपछि चाहिँ ब्याक टु ब्याक काम गर्ने कलाकारहरू पनि हुनुहुन्छ इन्डस्ट्रीमा होइन? तर तपाईँले चाहिँ एक वर्ष ग्याप गरेर के कुराले चाहिँ ग्याप गर्नुभयो, एक वर्षसम्म किन ग्याप बस्नुभयो त्यो सुनौँ न।
होइन, होस्टेल, अब होस्टेलमा म जोडिसकेपछि चाहिँ होस्टेललाई एक लेभलसम्म, मतलब हामीले 51 दिन पनि मनायौँ नि त होइन, यतापट्टि भयो। एक लेभलसम्म होस्टेललाई पुगाइसकेपछि चाहिँ ल अब ठिक छ, अब चाहिँ म चाहिँ रेस्ट लिनुपर्छ, अनि अब नेक्स्ट मुभीको लागि चाहिँ प्रिपेरेसन गर्नुपर्छ भनेर चाहिँ बसेको मान्छे हो। अब भनौँ न, अब यो वर्ष पनि अब बेहुली गर्दैछु, बेहुलीलाई पनि म एक लेभलसम्म पुऱ्याएर चाहिँ फेरि म रेस्ट लिन्छु, यताउति गर्छु, त्यस्तो छ। हतार चाहिँ छैन मलाई, त्यो दुईवटा गर्नुपर्ने, तिनवटा गर्नुपर्ने, यताउति गर्नुपर्ने। सायद ममै अलिकति कमजोरी छ कि जस्तो पनि लाग्छ है, म त्यस्तो गर्न सक्दिनँ अलिकति, त्यस्तो भनौँ न फटाफट अलिक हतारमा दुई तिनवटा तिन चारवटा त्यस्तो गर्न सक्दैन, मतलब पात्रमा चाहिँ म घुलमिल हुन सक्दिनँ त्यस्तो चाँडै नै, त्यही भएर पनि।
भनेपछि तपाईँको प्लानिङ चाहिँ वर्षमा एउटा मात्र चलचित्र गर्ने।
वर्षमा एउटा, अब कहिले कथाले मागिसकेपछि कोही मतलब हुँदैन न, अब कोही आफ्नै निर्माता यताउति, कोही मान्छेहरू यताउतिले यसो राम्रो स्क्रिप्ट ल्याइसकेपछि यताउति भइसकेपछि अफकोर्स गर्छु गर्न चाहिँ।
यस्तो हुन्छ क्या नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ तपाईँले भन्नुभयो नि होइन, वर्षमा एउटा मात्र मुभी गर्ने प्लान छ, म छिटो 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 चरित्र परिवर्तन गर्न सक्नुहुन्न तपाईँ होइन।
त्यो लिन सक्दैन, लिन सक्दैन हजुर।
अनि त्यो हुँदै गर्दाखेरि चाहिँ अब जति पनि डिरेक्टरहरू तपाईँ सामु स्क्रिप्ट लिएर आउनुहुन्छ, उहाँहरूले तपाईँले नाइ भन्नुभएपछि कस्तो एटिट्युडवाला रहेछ भन्ने कुरा सुनिन्छ, सुनेको पनि हो होइन। तपाईँले एक वर्ष ग्याप गर्दाखेरि पनि यो कुराहरू सुनिसकेको छ बाहिर, यो कुरालाई चाहिँ कसरी लिनुभएको छ र तपाईँलाई ह्या त्यो कुलबोय त कस्तो एटिट्युडवाला छ, एउटा मुभी चलेको भन्ने खालको कुराहरू आउन सक्छ?
नाइ नाइ नाइ, एटिट्युडवाला चाहिँ कसैले भन्नुभएको छ जस्तो चाहिँ लाग्दैन मलाई, किनकि म जससँग पनि भेटेको छु उहाँसँग मेरो राम्रै छ। त्यस्तो मलाई एटिट्युडवाला यताउतिवाला जसले मलाई रियलमा भेट्नुहुन्छ, जसले मलाई मतलब रियलमा देख्नुहुन्छ, उहाँहरूले अझै मलाई राम्रो भन्नुभएको छ अहिलेसम्म। त्यस्तो एटिट्युडवाला भनेको चाहिँ कस्तो लाग्दैन, बढाइ चढाइ भन्नु जस्तो लाग्यो।
होइन, यस्तो हो कि
नाइ नाइ, मलाई भन्नुभएको छैन कसैले पनि।
यस्तो मुभी इन्डस्ट्री हो, एउटा न एउटा कुराबाट आइन्छ क्या, नकारात्मक कुराहरू धेरै फैलिन्छ नि त, त्यो भएर भोलिको दिनमा त्यस्तो भयो भने त्यस्तो कुराहरू पनि आउन सक्छ र अहिले पनि कहीँ कतै सुनिन्छ क्या यस्तो कुराहरू मात्र भन्न खोजेको मैले।
हजुर नाइ नाइ, म त्यस्तो खालको मान्छे चाहिँ छैन त्यस्तो, मतलब अब अलिकति नाइ उहाँहरूलाई पनि माया छ, एकदम मनदेखि माया छ मेरो, उहाँहरूलाई पनि एकदम रेस्पेक्ट छ है।
हजुर त हुनुहुन्न, तर निर्माताहरूले त भनिन्छ नि भनेको के,
अनि कुराकानी के मिलेन होला, यताउति भएन होला, म राम्रोसँग भनिदिन्छु सर यस्तो यस्तो छ, यस्तो यस्तो छ भनेर। नत्र म त्यस्तो नराम्रो चाहिँ छैन, म सबैलाई रेस्पेक्टफुल्ली बोल्ने मान्छे हो, सबैको म सम्मान गर्ने मान्छे हो हजुर, त्यही भएर नै हजुर।
त्यो त देखिरहेको छु। हजुर ओके, दिव्याजी के कुराले होल्ड गरिरहेको थियो तपाईँलाई चाहिँ बेहुलीमा मात्रै देखिन पाइयो एक्टर पछि होइन?
एक्टर पछि म पिताम्बर पनि थियो।
ए सरी पिताम्बर प्रसाद अनि बेहुलीमा देखिन पायो, के कुराले होल्ड गरिरहेको थियो तपाईँलाई?
सो मेरो अर्को चलचित्र पनि आउँदैछ राम राम सत्य, त्यो चाहिँ यही चैत्र 27 गते रिलिज हुन गइरहेको छ।
हजुर
अब हाम्रो त्यसको ट्रेलर लन्च पनि छिटै हुँदैछ, सो हजुरले मलाई देख्नुहुन्छ।
ओके, बेहुलीको छायाङ्कन सुरु हुँदै गर्दाखेरि अब रामनाम सत्य प्रदर्शनमा आउँदैछ हुन्छ नि, भार कतिको हुन्छ होला? तपाईँ हुन्छ नि पहिला एक्टर गर्नुभयो, पिताम्बर गर्नुभयो, त्यो त के सिरियल वाइज नै थियो नि त, पहिला एक्टर सकेपछि पिताम्बर थियो, तर यहाँ चाहिँ अब बेहुली सुरु हुँदैछ अनि त्यसपछि रामनाम सत्यको लागि पनि टाइम दिनुपर्ने छ, कतिको टाइम कसरी म्यानेज गर्नुहुन्छ तपाईँले?
अलिकति हेक्टिक त हुन्छ नै, किनकि अब मेरो अलिकति हेक्टिक त हुन्छ नै, किनकि अब मेरो राम राम सतीको प्रमोसन सुरु हुन आँटेको छ र यहाँ बेहुलीको सुटिङ होइन, सो टाइम मिलाउनुपर्छ, कुरा गर्छु, हाम्रो टिम एकदम अन्डरस्ट्यान्डिङ हुनुहुन्छ, यताउता गरेर टाइम मिलाएर गर्नुपर्छ।
ओके, कुल बोयसँग काम गर्दै हुनुहुन्छ भन्ने कुरा थाहा भएपछि चाहिँ उहाँको मुभी हेर्नुभएको थियो कि थिएन? होस्टेल मुभी, होस्टेल 3 हेर्नुभयो कि भएन? र कुल पारसजीले पनि हेर्नुभएको थियो कि थिएन दिव्याजीको मुभी?
म त हेरेँ, मैले पिताम्बरै कतिचोटि तिनचोटि हेरेँ होला त, दुई तिनचोटि हेरेँ पिताम्बर।
तिनचोटि हेरेँ। ए
एक्टर चाहिँ एकचोटि हेरेँ, पिताम्बर चाहिँ दुई तिनचोटि हेरेँ। यसो टिममा उतापट्टिको टिममा आफ्नो दाइहरू हुनुहुन्थ्यो, त्यही भएर कहिले कोही दाइले लग्ने, कहिले कोही दाइले, कहिले आफै जाने, त्यस्तो भएको थियो।
ए
तिन चारचोटि हेरेँ पिताम्बर चाहिँ।
हजुर,
कस्तो क्यारेक्टर छ के अरे एक्टरमा भन्दैन त दिव्याजीको?
एकदम एकदम राम्रो छ, एकदम हाम्रो अर्को एक्ट्रेस पनि हुनुहुन्छ नि एना सिस्टर, एना सिस्टर, र उहाँको चाहिँ एकदम राम्रो छ भनौँ न। हाम्रो के अरे राजवल्लभ कोइराला सर हुनुहुन्छ है, उहाँकै डटरको रोलमा खेल्नुभएको छ नि त, अनि एकदम दामी छ।
हजुर हजुर,
ओके, हजुरले चाहिँ पारसजीको मुभी हेर्नुभएको थियो कि थिएन दिव्याजी?
यस अफकोर्स, उहाँको फिल्म त झन् यस्तो सुपर हिट भएको थियो। म हलमै गएर हेरेको थिएँ, एकदमै राम्रो लागेको थियो। फर्स्ट टाइम उहाँको फर्स्ट मुभी जस्तो पनि लागेको थिएन होइन, डेब्युटेन्टमै यस्तो राम्रो काम गर्नुभएको थियो, त्यस कारणले गर्दा पनि म अझै एक्साइटेड थिएँ बेहुली उहाँसँग गर्न चाहिँ।
त्यो मुभी हेर्दै गर्दाखेरि सोच्नु भएको थियो कुनै दिन पारसजीसँग पनि स्क्रिन सेयर गरिन्छ होला, र पारसजीले पनि हुन्छ नि दिव्याजीको मुभी हेर्दै गर्दाखेरि सोच्नु भएको थियो उहाँसँग पनि स्क्रिन सेयर गर्न पाए हुन्थ्यो भन्ने खालको फिलिङ्सहरू थियो कि थिएन?
मैले त सोचेको थिएँ, किनकि अब नाइ नाइ नाइ, हामीहरू अब मतलब म अब कमिङ मान्छे हो, अलि यङ मान्छे यताउति, अनि हामीलाई अलिकति म्याचेबल हुने खालको चाहिँ उहाँहरूलाई चाहिँ देख्छु म चाहिँ, त्यही भएर चाहिँ सोचेको थिएँ मैले एक लेभलको चाहिँ।
झुट बोल्नु भएको त होइन नि।
हजुर।
मैले पनि हामी एउटै इयर डेब्यू पनि गऱ्यौँ होइन, अनि अब मेरो जेनेरेसनको मलाई सुहाउने उहाँ लाग्थ्यो, so I'm very happy.
Okay, thank you so much, best wishes भन्न चाहन्छु यहाँहरू दुवैजनालाई। उता जीवन दाईले गर्नु भइसक्यो।
विशेष गरी तपाईँ जेनजी प्रोटेस्टदेखि पनि निकै तपाईँले आवाजहरू उठाइरहेको, अब पछिल्लो समय नयाँ सरकार बन्दैछ, बालेनलाई तपाईँले निकै सपोर्ट गर्नुभएको थियो होइन, अब प्रधानमन्त्रीको शपथ लिँदै हुनुहुन्छ, कस्तो लागिरहेछ विशेष गरी तपाईँलाई चाहिँ?
एकदम एकदम खुसी छु, एकदम ह्याप्पी छु भनौँ न त्यो कुराहरूमा चाहिँ। एन्ड भनौँ न अब यत्रो पछि चाहिँ चुनाव भइसकेपछि उहाँ प्रधानमन्त्री बनेर अगाडि आइराख्नु भएको छ। आशा छ अब आउँदा दिनहरूमा पनि अझै सबैजनाको दुःख बुझेर सबैजना जुन पनि ठाउँको, जुन पनि प्रदेशको, जुन पनि जतातिरको नेपालको चारै कुनाका मान्छेहरूको दुःख सुख बुझेर एकदम राम्रो काम गरिदिने, देशले जनतालाई हित हुने काम गर्नुहुन्छ भने अवश्य अलवेज सपोर्टै छ मेरो साइडबाट चाहिँ।
अब युवा हुनुहुन्छ उहाँ पनि, 35 वर्ष ठिटो प्रधानमन्त्रीको कुर्सीमा बस्दै हुनुहुन्छ, के कस्तो आशा लिनु भएको छ उहाँबाट?
आशा त अब म के लिनु र आशा त त्यस्तो मतलब जनतालाई राम्रो होस्, जनता जति पनि जना आम जनताहरू हुनुहुन्छ सबै क्षेत्र के स्वास्थ्य, शिक्षा, मतलब सबै कुराहरूमा चाहिँ खेलकुददेखि लिएर कृषिदेखि लिएर सबै कुराहरू राम्रो होस्, राम्रो बन्ने चाहिँ अवश्य जस्तो लाग्छ मलाई चाहिँ। एन्ड राम्रो काम गर्ने मान्छेलाई त सबैजनाले सपोर्टै गर्नुपर्छ जस्तो लाग्छ, राम्रो गर्नुहुन्छ जस्तो अपेक्षा छ।
केही छ सुझाव? केही छ सुझाव उहाँलाई?
सुझाव त अब म भर्खर भर्खर सानै मान्छे छु, अझै राम्रोसँग राजनीति पनि बुझेको छैन, बिस्तारै बिस्तारै यसमा इन्ट्रेस्ट जाँदैछ, इन्ट्रेस्ट चाहिँ जाँदैछ मेरो, अब बुझ्ने कोसिस गर्दैछु। सुझाव मैले अब सुझाव सल्लाह मैले भन्दा पनि अलि आफूभन्दा उहाँभन्दा अलिक दिग्गज मान्छेहरूले दिने, उहाँहरूभन्दा अलिक ठुला मान्छेहरूले दियो भने राम्रो। मैले चाहिँ सुझाव भन्दा पनि यस्तो सपोर्ट, यस्तो माया अलवेज के छ।